यदि खेदुवा लाउनु पर्यो भनेदेखि चाहिँ ठिक हुँदैन। आफ्नो जग्गामा बसेर म बाघ हुने मान्छे होइन, म अरू जग्गामा गएर म सेवा गर्ने मान्छे हो। जहिले पनि खालि पक्ला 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 भन्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ पक्लै हुनु मन पर्छ है फेरि। तर साँच्चै तपाईँले भनेको जस्तै म भइदियो भने नि के हुन्छ भन त, सोच न ल। मेरो भाषण पुरा उहाँलाई म धन्यवाद दिन्छु। मेरो भाषण यहाँ वान टु वान रिमाइन्ड गर्दै सुन्छ उनले, वान टु वान रिमाइन्ड एकै है। तपाईँको मैले सम्बोधनदेखि कसलाई सम्बोधन गर्यो गरेनदेखि लिएर पुरा सुन्यो, अन्तमा रिमाइन्ड गर्दै सुन्दै त्यहाँदेखि त्यसकै काउन्टर चाहिँ दिन्छन्। अब यो आउने सन्डे सुनिहाल, आजको काउन्टर दिन्छन्, उहाँहरू उठ्दै छैन। भन्न पाइन्छ, भन्दा हुन्छ, तर भन्नेले के भन्थ्यो, 2024मा कहाँ आउँछ भनेकै हो, 2019 भन्दा अघि भनेकै हो। पी.एस. गोले पञ्चायत पनि हुन सक्दैन, मुख्यमन्त्री त छोडिदियो। प्रेस कन्फरेन्समा बसेर ठेली ठेली किताबमा पढ्थे पनि यो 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 धाराले यस्तोले यस्तो यो संविधानले चाहिँ ऊ हुनै सक्दैन। तर जब चाहिँ सिक्किममा देवी देउरालीको आशीर्वाद, जब सिक्किममा गुम्बा मन्दिर अनि गिर्जाहरूको आशीर्वाद, अनि भालीढुङ्गाको आशीर्वाद, गुरु रिम्पोछेको आशीर्वाद अनि सिक्किमे जनताको आशीर्वाद छ भने जति नै कराए पनि केही पनि हुनेवाला छैन। ठुलो ठुलो कुरा गर्ने व्यक्तिको घरमै गएर मैले हराएको छु, घरमै गएर टोक्टोक कामराङ त ठुलो ठुलो हुनै सक्दैन भन्ने व्यक्तिको घर हो नि त, त्यहीँबाट मैले 10,000 भोटले भोट जितेँ। मैले 10,000। आफ्नो जग्गामा बसेर म बाघ हुने मान्छे होइन, म अरू जग्गामा गएर म सेवा गर्ने मान्छे हो। भन्छ नि हाम्रो नेता बाघ जस्तो थियो। बाघ भनेको बाघलाई राम्रो भन्छ मान्छेले, भन्छ भन्दैन, बाघ जस्तो थियो भने। म त होइन, म स्यालै हो, म स्याल भएर गरिब जनतालाई पढाउँछु अनि सेवा गर्छु बस। मलाई बाघ हुनु छैन, म सिक्किमे जनतालाई बाघ बनाउँछु, म स्याल भएर बस्छु बस। तपाईँले बाघ भएर तपाईँले मलाई आशीर्वाद दिइबस्नुहोस् न लु। बाघ भएर सिक्किमे जनता बाघ भएर बलियो भएर जहिले पनि तपाईँले पी.एस. गोलेलाई आशीर्वाद दिइबस्नुहोस्। म तपाईँहरूको एकदमै स्याल भएर म तपाईँहरूको सेवा गरिबस्छु। म तपाईँहरूको चिफ सर्भेन्टको रूपमा म सेवा गरी, म बाघ हुनु छैन, म तपाईँहरूको चिफ सर्भेन्ट हो। तपाईँहरू लाइभ आओस्, चाहे सन्डे मात्रै आओस् कि चाहे सोमबार मात्रै आओस् कि चाहे मङ्गलबार आओस् कि चाहे Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday बाह्रै पछि आओस्, केही फरक पर्दैन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले जनताको कति सेवा गरेको छ त्यो तपाईँहरूलाई थाहा छ, गरिब जनतालाई थाहा छ। गरिब जनताको है मुटु छुने काम हामीले गरेको छ, मलाई याद छ है। गरिब जनता जति बेला बिमारी हुन्छ त्यति बेला कति असहाय हुन्छ, कति दुःख पर्छ, त्यो दर्द मलाई थाहा छ। गरिब जनताको नानीहरू पढाउँदाखेरि कतिको साह्रो पर्छ त्यो पनि मलाई थाहा छ। त्यो दर्द, त्यो दुःख मलाई थाहा छ। म त्यो घरानाबाट जन्मेको व्यक्ति हो जहाँनिर म पढ्दाखेरि म दुध बोकेर पढेको व्यक्ति हो। म स्कुल छुट्टी हुँदाखेरि 2 महिना रोडमा काम गरेर म पढेको व्यक्ति हो। म विधायक हुँदाखेरि यो व्यक्तिले कति पैसा बाँकी मागेर ग्याटमा गएको थियो त्यो थाहा पाउने व्यक्ति हो म। त्यसले गर्दा आज मेरो प्रायोरिटी, मेरो प्राथमिकता भनेको गरिब जनता, अनि मेरो प्राथमिकता भनेको गरिब जनता उठ्नुपर्छ, अनि मेरो प्राथमिकता भनेको गरिब जनताको नानीहरू पनि अफसर बन्नुपर्छ भन्ने मेरो प्राथमिकता हो। अनि त्यो प्राथमिकता हाम्रो कहिले पनि है चेन्ज हुँदैन। तर उहिलेको सरकार जस्तो मेरो नानी पाइलट पढाउँछु भन्दाखेरि 20,000 फ्याट्टै फालेर दिने सरकार होइन, कति खर्च लाग्छ त्यति दिने सरकार हो यो। कसैलाई पनि यदि पक्ला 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 भन्यो भनेदेखि नि त्यो मान्छे पक्लै हुन्छ। सुन्नुहोस् है, कोही कोही बेला झोक चल्छ त भन्दिनँ म, रिस उठ्छ त भन्दिनँ, तर कोही कोही बेला साह्रै भन्छ क्या है, साह्रै भन्ने गर्छ। के भन्छ खालि मलाई गुन्डा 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 भन्छ। ल म आज गुन्डा भएदेखि पक्कै मेरो गुन्डाको प्रवृत्ति भएदेखि 2019मा त सरकार हामीले बनायो नि, हो के भन्नु भन्नुहोस् त, सरकार बनायो। सरकार बनाएपछि जे गर्दा हुन्थ्यो, कुन हामीले, कुन अपोजिसनले चाहिँ हामीले के गर्यो भन्नु, हामीले खेदो गऱ्यौँ हामीले। तर जहिले पनि खालि पक्ला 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 भन्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ पक्लै हुनु मन पर्छ है फेरि।
पक्का भइदियो भने नि फेरि गाउँ बस्नु चाहिँ सक्दैन। अहिले चाहिँ स्वतन्त्र छ, बस्नु पाउँदैछ, बोल्नु पाउँदैछ, तर साँच्चै तपाईँले भनेको जस्तै म भइदियो भने नि के हुन्छ भन त, सोच न लु। तपाईँले भनेको जस्तै म भइदियो भने म हुन्छु भनेको छैन, तपाईँले भनेको जस्तो म भइदियो भने चाहिँ के हुन्छ भन है, सोच है त्यो पनि। अनि सही कुरा लेखा, राजनीति गर, तर नभएको कुरा नलेखा, लेखा हामी छुट दिएका छौँ, लेखा। तर कुनै पनि फङ्सनमा गए, कुनै पनि फङ्सनमा हामीलाई बोलाउँछ, म मुख्यमन्त्री हो, कसैले पनि बोलाउँछ, क्लबको फङ्सनमा बोलाउँछ, कोही निजी कार्यक्रममा बोलाउँछ, होइन? त बोलाउँदाखेरि त्यस्तो कार्यक्रमलाई पनि हालेर तपाईँको फेसबुकमा लेख्नु जान्नु पायो भने लेख्छ है। यदि खेदुवा लाउनु पर्यो भने, यदि खेदुवा लाउनु पर्यो भनेदेखि चाहिँ ठिक हुँदैन। सही कुरा लेख, राजनीतिक कुरा लेख, ठिक छ, केही भन्नु छैन। तर नभएको कुरा लिएर, कुनै पनि व्यक्तिगत कुरालाई लिएर जुन कुराहरू गर्छ त्यो चाहिँ ठिक होइन। व्यक्तिगत रूपमा जानु पर्यो भने चाहिँ हामी व्यक्तिगत रूपमा जान्छौँ फेरि पक्का। कन्स्टिट्युन्सी वाइज छुट्यायो भने 5-5 जना पनि हुन्छ, तर एकै ठाउँ हुँदा खालि गान्तोकमा थुप्रिँदा 150 जना हुन्छ, त्यति मात्रै छ। गर, राम्रो राजनीति गर, हामी पनि शुभकामना दिन्छौँ, तर नभएका कुराहरूलाई लिएर त्यसलाई प्रोपागान्डा नबनाउनु पक्का हो कुरा। अनि अब हेर्नुहोस् है, कुनै मुद्दा छैन, तर अब मेरो जति उनीहरूको मुद्दा के हो भनेको केही मुद्दा छैन, तर मेरो भाषण मात्रै मुद्दा हो उनीहरूको। मेरो भाषण पुरा उहाँलाई म धन्यवाद दिन्छु। मेरो भाषण यहाँ 1 to 1 rewind गर्दै सुन्छ उनीहरू, 1 to 1 rewind एकै है। तपाईँको मैले सम्बोधनदेखि कसलाई सम्बोधन गर्यो गरेनदेखि लिएर पुरा सुन्यो, अन्तमा रिवाइन्ड गर्दै सुन्दै त्यहाँदेखि त्यसकै काउन्टर चाहिँ दिन्छन्। अब यो आउने सन्डे सुनिहाल, आजको काउन्टर दिन्छन्, अरू मुद्दै छैन। हो, चुनावको समयमा कहीँ न कहीँ तल घटाघटी भयो होला है, तर यो हामी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको यस्तो पार्टी हो जसले घरमै घुसेर हामीले चाहिँ पक्का जित हासिल गरेको छ। घरमै घुसेर भनिन्छ नि, घरमै घुसके। कोही कोही बेला हाम्रो माननीय प्रधानमन्त्री महोदयले भन्नुहुन्छ नि, उहाँले सम्बोधन घरमै घुसके भन्छ, त्यस्तो याङयाङमै घुसके, पोग्लो कामराङमै घुसके और नाम्ची तिजिथाङमै घुसके हमने तडी पार कर दिया भन्नु पर्यो नि।